समादरणीय भक्त सज्जनवृन्द, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै श्री स्वस्थानी व्रतकथा वाचन गर्न गइरहेको छु। यदि हजुर हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोस् है। सर्वप्रथम मङ्गलाचरण गर्दै श्री स्वस्थानी माताको श्री चरणमा नतमस्तक बनाऊ। त्यसपछि हामी श्री स्वस्थानी व्रतकथा श्रवण गर्नेछौँ। समादरणीय सज्जनवृन्द, सम्भव भएसम्म हातमा फूल लिएर अथवा त्यो असम्भव भएमा हात मात्रै जोडेर भए पनि मङ्गलाचरणमा सरिक भइदिनुहोला तथा मनमा मेरो इच्छित कामना पुरा होस् भनेर पनि सम्झिनुहोला। साथै नछुटाइकन अध्यायको विश्राम पर्यन्त एकचित्त भई श्रवण गर्नुहोला, ताकि भगवती श्री स्वस्थानीमा लागेको हजुरको पवित्र मन छुट्टिएर अन्तकतै नलागोस्। अथ मङ्गलाचरणम्। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वल वपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दशङ्करम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि महादेव कथामिमाम्। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। स्वस्थानी जननी महेश्वर प्रिये हे सर्वभूतेश्वरी ज्योतिर्बिन्दु स्वरूपले गति दिने हे सर्वशक्तिश्वरी। यस्तो शक्ति ममा दिनुहोस् हजुरले सत्कर्म के हो चिनु। इच्छा पुष्प यिनै चढाउँछु मुमा वात्सल्य वर्षाउनु। इच्छा पुष्प यिनै चढाउँछु मुमा वात्सल्य वर्षाउनु। अघिल्लो अध्यायमा हामीले आफ्नै मातापिताद्वारा अपमानित हुनु परेपछि माता सतीले देहत्याग गर्नुभएको कथा श्रवण गरिसक्यौँ। सतीको देहावसान भएको कुरा चाल पाई महादेवले आफ्नै जटाबाट माता महाकाली र वीरभद्रलाई उत्पन्न गर्नुहुन्छ र यज्ञ विध्वंस पारी दक्षलाई चेत सिकाउनु भएको कथा अब यो अध्यायबाट सविस्तार श्रवण गरौँ। श्री स्वस्थानी देव्यै नमः। श्री गणेशाय नमः। अत सप्तमोध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सती देवीले यज्ञमा हाम फालेर देह त्यागेको देखि त्यहाँ रहेका सबैले आश्चर्यमा पर्दै भन्न लागे, हे भगवान, कस्तो अनर्थ भयो! यस्तो पवित्र यज्ञमा किन यस्तो भयो? के महादेव र सतीदेवीलाई निमन्त्रणा गरेका होइनन् र? यस प्रकार सबै आश्चर्य मान्दा भए। अकस्मात धुलो उडी आकाशमा व्याप्त भयो। क्षणभरमा नै सर्वत्र अन्धकार छायो। वायु पनि विपरीत बहन लाग्यो। बिना बादल मेघ गर्जन लागे। सबै देवताका आँखामा धुलो भरियो। उनीहरू अगाडि हेर्न नसकी भूमिमा घोप्टो परेर बस्न थाले। कसैलाई हावाले उडाइ लग्यो, कति रुन लागे, कति आफ्ना शरीरको संरक्षण गर्न लागे। यस्ता प्रकारले महाउत्पात भयो। त्यो देखि दक्ष प्रजापतिले मनलाई धैर्य गरी आफ्ना सबै छोरी ज्वाइँहरूलाई भन्न लागे, हे छोरी ज्वाइँहरू हो, ब्रह्मा विष्णु लगायत महान देवता भएको स्थानमा डराउनु पर्दैन, किनभने हाम्रो यज्ञ महान छ।
सतीदेवीले अहंकार गरी यज्ञमा हाम फालेकी हो, त्यसले हामीलाई केही बिगार पर्दैन। यसरी दक्षले अनेक प्रकारले बुझाए, तर अरूलाई सम्झाइ बुझाइ गरेका भए पनि आफू भने भित्रभित्रै डराइरहेका थिए। उनी आत्तिँदै आफ्ना गुरु बृहस्पति छेउ गई भन्न लागे, हे गुरुवर, अब कसो गरौँ, के गरौँ, लौ न अनर्थ भयो, यो उत्पातलाई कसरी साम्य पार्ने होला? यता सतीदेवीले यज्ञ कुण्डमा हाम फाली देहत्याग गरेको कुरा नारद मुनि अति दुखित हुन्। यता सतीदेवीले यज्ञ कुण्डमा हाम फाली देह त्यागेको देखेर नारद मुनि अति दुखित हुन्छन्। उनी तत्काल वायु वेगले कैलाशतिर प्रस्थान गर्छन्। त्यहाँ पुगी श्री महादेवका चरणमा दण्डवत प्रणाम गरी बिन्ती गर्न लागे, हे ईश्वर, हे करुणामय, हजुरकी प्राणप्रियाले देह त्याग गर्नुभयो। पापिष्ट दक्ष प्रजापतिद्वारा हजुरको तीव्र निन्दा गरेको हुनाले सहन नसकी यज्ञ कुण्डमा हाम फाल्नुभयो, देह त्याग गर्नुभयो। त्यस्तो अनिष्ट खबर हजुर समक्ष भन्न मलाई साह्रै अप्ठ्यारो लागेको छ। त्यति बेला त्यो पापिष्ट दक्षले भनेको थियो, त्यो कहाँको देवता हो? त्यो हाम्रो देवताको सभामा आउन सुहाउँदैन। महादेवलाई यज्ञमा नबोलाएर मलाई के होला र? यस्ता प्रकारले हजुरको ठुलो निन्दा गर्दै मुखमा आएसम्मको वचन लगायो। दक्षले यस्तो भनेको सुनि सतीदेवीले सहन सक्नु भएन। अत्यन्त क्रोध गरी लात्तीले भूमिमा हानी कसैको पनि मुख नहेरी बारम्बार हजुरको नाम लिइरहनुभयो र शिव शिव भन्दै माता सतीदेवीले यज्ञकुण्डमा हाम फाल्नुभयो। हे प्रभु, हजुरका भयले गर्दा अग्निले शरीर जलाउन सक्नु भएको छैन। सतीदेवीको शरीर शयन गरे झैँ यज्ञकुण्डमा रहेको छ। हे ईश्वर, यही समाचार हजुर समक्ष बिन्ती गरौँ भनी आएको हुँ। यसरी नारद मुनिले भनेको वचन सुनि श्री महादेवले आज्ञा गर्नुभयो, हे नारद मुनि, के यो कुरा सत्य हो? के मेरी प्राणप्रियाले अग्निमा प्रवेश गरेकै हुन् त? के मेरी प्राणप्रियाले देह छोडेकै हुन् त? श्री महादेवजीले यस्तो भनेको सुनि नारदले भन्न लागे, हे ईश्वर, हजुरको अगाडि मैले मिथ्या कुरो कसरी बोलुला? ध्यान दृष्टिले आफैले हेर्नुहोस्। यसपछि श्री महादेवले ध्यान दृष्टिले हेर्नुभयो र अत्यन्त दुःख मान्दै क्रोध गर्नुभयो। महादेवले तीनवटै आँखाबाट आगोका ज्वाला निकाल्दै दारा किटेर रिसले हात मुठी पारी आज्ञा गर्नुभयो, हे नारद, हे नारद, 33 कोटी देवताले रक्षा गरिराखेको पापिष्ट दक्ष प्रजापतिको निर्मूल नाश नगरी छोड्ने छैन। अब तिमी आफ्नो आश्रममा जाऊ। यति भनी श्री महादेवले नारदलाई बिदा दिनुभयो। नारदजी पनि श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी त्यहाँबाट बिदा हुनुभयो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि श्री महादेवले सतीदेवीलाई सम्झी तीनवटै आँखाबाट अग्निको ज्वाला निकाल्नुभयो। आफ्ना शिरको जटाबाट एकवटा रौँ निकाली पृथ्वीमा पछार्नुभयो। त्यसैबाट मेघ गर्जे झैँ गरी ठुलो शब्द गरी महाकालीको उत्पत्ति भयो। कस्ती महाकाली भने महाभयानक, आँखाबाट आगो निकाल्ने भएकी, लामा लामा दारा निस्केकी, आकाश जस्तै पेट भएकी, बाघको छालाले कम्मरमा वेष्टित भएकी, केश फिजाएकी, दाहिना हातमा खड्ग लिएकी, कहिले लामो जिब्रो निकाली हाँस्ने, कहिले जिब्रो चलाउने। यस्ती महाकाली श्री महादेवको अगाडि खडा भई बिन्ती गर्न लाग्नुभयो, हे परमेश्वर, मलाई के कामले प्रकट गर्नुभयो, आज्ञा होस्। यति भनी महाकाली भगवती खडा भइरहनुभयो। फेरि महादेवले शिरको जट्टाबाटै अर्को एक रौँ पनि निकाली भूमिमा पछार्नुभयो। त्यसैबाट पृथ्वी डोलायमान गरी सिंहनाद गरे झैँ गरी गर्जी हजार सूर्यका जस्तो तेज भएका, मुण्डमाला लगाएका, दाहिने हातमा त्रिशूल लिएका, भीषण मूर्ति स्वरूप भएका वीरभद्र प्रकट भएर श्री महादेव समक्ष बिन्ती गर्न लाग्नुभयो, हे ईश्वर, आज किन मलाई प्रकट गर्नुभयो, आज्ञा गर्नुहोस्। वीरभद्रका यस्ता वचन सुनेर श्री महादेवले आज्ञा गर्नुभयो, हे वीरभद्र, हे महाकाली, तिमीहरू दुवै अहिले नै गएर 33 कोटी देवताले रक्षा गरिराखेको पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस पार अनि त्यो अहंकारी दक्षको पनि संहार गर। तिमीहरूलाई मैले यसैका निम्ति प्रकट गरेको हुँ। यो बेलामा केही सोच विचारमा नअल्झिनु।
फेरि विशेष गरी विष्णुले तिमीहरूको अवरोध गर्न सक्छन्, त्यसो गरेमा उनीलाई पनि बाँकी नराख्नु। श्री महादेवको यस्तो आज्ञा सुनेर नन्दी, भृङ्गी, विषमज्वर, 64 योगिनी, भूत प्रेत पिशाच सहित भई मेघ गर्जेझैँ गरी महाकाली र वीरभद्रले सिंहनाद गरे। त्यसपछि अत्यन्त क्रुद्ध भई महाकाली र वीरभद्र आफ्ना विशाल सेनाहरूको साथमा कैलाशबाट प्रस्थान गरे। यस्तो प्रकार शिवगणहरूको भयंकर शक्तिले गर्दा अन्तरिक्ष र पृथ्वीलाई थाम्न साह्रै मुस्किल पर्यो। पृथ्वीमा भयानक ज्वालामुखीको विस्फोट भएर ठूलो भूकम्प समेत गयो। साथै सात समुद्र पनि कम्पित भए। पृथ्वी, जल र आकाशमा रहने सम्पूर्ण जीवात्माहरू सबै डरले त्राही त्राही भए। दक्ष प्रजापतिका यज्ञमा पनि अनेक प्रकारका उत्पात हुन लागे। ठूलो आँधी आई धुलो उडी अन्धकार भयो। साथै आकाशमा गिद्ध, काग आदि कराउन लागे। स्यालहरू दुवै आँखा र मुखबाट आगो निकाली कराई भाग्न थाले। फेरि रगतको वर्षा हुन थाल्यो। वायु पनि हुङ्कार गर्दै विपरीत बहन लाग्यो। यस्तो प्रलयकारी उत्पात भएको देखेर यज्ञमा भएका सबै देवी देवताहरू हाहाकार गर्दै कराई कोही भाग्न लागे, कोही लुक्न थाले। स्वास्नी मानिस, केटाकेटी, बुढाबुढीहरू पनि भाग्न नसकी भूमिमा घोप्टो परी रुन कराउन लागे। यो उत्पात भएको देखि सबै देवताहरू तथा यक्ष, किन्नर, नागहरू पनि आश्चर्य मानी त्राही त्राही भइरहेका थिए। त्यस्तै बेलामा वीरभद्र महाकाली आफ्ना गणहरूसहित भई मेघ गर्जेसरी गर्जी हात्तीका बथानमा सिंह गएझैँ गरी दक्षका यज्ञमा जाई लाग्न थाले। यसपछि यज्ञमा रहेका देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरूसँग सिंह जुधेझैँ गरी सङ्ग्राम हुन थाल्यो। त्यो देखि यज्ञमा रहेका दक्षका छोरीहरू, देवकन्या, ऋषि, ब्राह्मण, बालक, अप्सराहरू त्राही नारायण त्राही नारायण भनेर घोर शब्दसँग कराएर रुँदै 10 दिशामा भाग्न थाले। कोही भाग्न नसकी लड्दै मुन्टोले टेकी माटो खान लागे। कसैका खुट्टा मर्किएर मूर्छा भई लडिरहे। विष्णु आदि 33 कोटी देवताहरू, यक्ष, गन्धर्व, किन्नर, दैत्यहरूले त्यो अवस्थादेखि दक्ष प्रजापतिका निम्ति आफ्ना आफ्ना अस्त्र शस्त्र लिएर वीरभद्र महाकालीलाई प्रहार गर्न लागे। यस्ता प्रकारले परस्पर युद्ध भयो। दुवैतिरका सेनाले महाघोरसँग युद्ध गरेर सिंहनाद गर्दा भए। इन्द्रादि 33 कोटी देवताले पनि वीरभद्र महाकालीमाथि अनेक अस्त्र शस्त्र प्रहार गरे। यस्ता तरहसँग आफूहरूलाई दक्षका सेनाले प्रहार गरेको देखि वीरभद्रका गणहरूले पनि ठूलो शब्दसँग गर्जी फौजभित्र पसेर भए जतिका देवता तथा अन्य गणहरूको पनि टाउको निमोठी दिए। हातखुट्टा भाँचेर मुड्कीले हान्दै देवताहरूलाई चूर्ण गरे। फेरि महाकालीले काल जस्तै खड्गले राता राता आँखा गरी सुकेका परालमा आगो लागे झैँ गरी क्षणभरिमा धेरैको नाश गरिदिनुभयो। यस्ता प्रकारले वीरभद्र र महाकालीले देवता र दक्ष प्रजापतिका सेनाको संहार गर्न लाग्नुभयो। फेरि यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, दक्ष प्रजापतिका सेनाले महाकालीमाथि शस्त्र अस्त्र वर्षाए। तर ती शस्त्र अस्त्र महाकाली र वीरभद्रमाथि पर्नासाथ भस्म भइजान्थे। महाकाली चतुष्षष्टि योगिनी, भूत, प्रेत, पिशाच, प्रमथगणले फेरि दक्ष प्रजापतिका सेनालाई मारे। विषम ज्वरले सबैका शरीरमा प्रवेश गरी बेहोस गराए। त्यसपछि वैकुण्ठनाथ विष्णुले सम्पूर्ण देवताहरूलाई बेहोस भएको देखि आफ्ना शरीरबाट शीतज्वर उत्पत्ति गराएर सबैलाई होसमा ल्याउनुभयो। फेरि नाना शस्त्र अस्त्रले अग्निका ज्वालामा पुतली गए झैँ गरी वीरभद्रमा जाई लाग्नुभयो। वीरभद्रले पनि त्रिशूल उठाई सिंहनाद गरी सुकेका खरमा आगो लागे झैँ गरी एक क्षणमा दक्ष प्रजापतिका कोटी कोटी सेना मारिदिनुभयो। कसैको शिर छैन, कसैको हात छैन, कसैको पाउ छैन। यस्तो देखि कोही रक्षा गर रक्षा गर भनी भाग्न लागे। कोही भाग्न नसकी भूमिमा लडिरहे। यस्ता हिसाबले यज्ञ विध्वंस गरी शिवगणले एक एक देवता समाती यज्ञमा हालेर नाश गर्न लागे। वीरभद्रले यस्ता तरहले दक्ष प्रजापतिका सेना मारेको र यज्ञ विध्वंस गरेको देखि विष्णुले अत्यन्त क्रोधले राता राता नेत्र गर्नुभयो। उहाँले नागले निश्वास गर्दा झैँ सुस्केर हाल्नुभयो। बायाँ हातले पाञ्चजन्य शङ्ख बजाउनुभयो। दाहिने हातले कौमुदीको गदा उठाउनुभयो र संहार कालमा रुद्र गए झैँ गरी विष्णु भगवान वीरभद्रका सेनामाथि जाई लाग्नुभयो।
त्यो देखि देवता, यक्ष, गन्धर्व, दैत्य, नाग, दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु, तपाईको जय होस् भनी आफ्ना आफ्ना शस्त्र अस्त्र लिई विष्णुका साथ लागेर शिव सेनासँग लड्न लागे। त्यो देखि महाकालीले क्रोधले अग्निका ज्वाला जस्तो तेज निकाली खड्ग उठाई चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथगणसहित भएर लड्न लाग्नुभयो। जसरी ठुलो वायु चल्दा मेघ खण्ड खण्ड भई फाट्दछ, त्यस्तै प्रकारले देवताहरूका सेनालाई पनि 10 दिशामा भगाउनुभयो। त्यो देखि विष्णुले वीरभद्रको छाती ताकी गदा प्रहार गर्नुभयो र त्यो गदा वीरभद्रका छातीमा लागेर वीरभद्र भूमिमा लडी मूर्छा पर्नुभयो। फेरि विष्णुले नन्दी, भृङ्गी, भूत, प्रेत, पिशाच प्रमथगणलाई शङ्खको शब्द गरी गदा प्रहार गर्नुभयो। त्यसका चोटले कोही भूमिमा परी मूर्छा भए, कोही भाग्न लागे। देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, दक्ष प्रजापतिका सेनाले धन्य विष्णु भनी स्तुति गरेको आवाज मूर्छा भइरहेका वीरभद्रका कानमा पर्यो। त्यसपछि उहाँको होस खुल्यो। आफ्ना सेनाहरू कोही भूमिमा परेका, कोही भाग्न लागेका वीरभद्रले देखेर अति क्रोधित भई काल समान त्रिशूल उठाई नारायणलाई हेरी वेगले प्रहार गर्नुभयो। त्यो त्रिशूल श्री विष्णुका छातीमा बज्रन गयो र त्यसको वेदना सहन नसकी रणभूमिमा लडेर नारायण मूर्छा पर्नुभयो। वीरभद्रले विष्णु मूर्छा परेको देखि प्रलयकालको मेघ गर्जना गरी दक्षका सेनामाथि जाई लागि कोटी कोटी देवताको नाश गर्नुभयो। वीरभद्र गर्जेका स्वरले देवताहरू त्राही त्राही भनी कराई जता पाए उतै भाग्न लागे। यस्ता तरहले ठुलो संग्राम भई दक्ष प्रजापतिका सेनाहरूको नाश भयो। महाकाली र वीरभद्रले देवताहरूमाथि जाई लागि कोही देवताको टुप्पी समाति पछाडि खड्ग प्रहार गरेर मारे, कसैलाई मुड्कीले हानी मारे। यस्ता प्रकारले देवताहरूका सेनाको नाश भएर चारैतिर हाहाकार हुन गयो र वीरभद्रका सेनाले जय जय भनी कराएको शब्द मूर्छा भइरहनुभएका विष्णुको कानमा पर्यो। मूर्छाबाट ब्युँझी हेर्दा वीरभद्र र महाकालीले दक्षको यज्ञ विध्वंस गरी कोटी कोटी देवता र दक्षका सेनाको नाश गरेको देखि अति क्रुद्ध भई भगवान विष्णुले भन्न लाग्नुभयो, हे पापिष्ट वीरभद्र, म आज तेरो प्राण लिई दक्षको यज्ञ पूर्ण गरौँला। यसपछि सम्पूर्ण देवताहरूलाई सन्तोष होला। अब एकादश रुद्र तेरो सहायक भई आए पनि तेरो रक्षा गर्न सक्ने छैनन्। यति भनी विष्णुले सम्पूर्ण दुष्टको नाश गर्ने सुदर्शन चक्र देखाउनुभयो। विष्णुले भनेको यस्तो क्षुद्र वचन सुनि वीरभद्रले क्रोधित भई विष्णुलाई भन्नुभयो, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनी देखाएर मेरो नाश गर्छु भनिस्। तेरो सम्पूर्ण पराक्रमको साथ त्यो चक्र ममाथि प्रहार गर, म पनि देखिहाल्छु। त्यो चक्र पूर्वकालमा तैँले शिवजीको आराधना गरी प्राप्त गरेको होस्। यसको दुरुपयोग गर्दै शिवगणमाथि नै प्रहार गरिस् भने तेरो अनर्थ हुनेछ। यति वीरभद्रले भनेको सुनि विष्णुले क्रोधित भई वीरभद्रलाई ताकी सुदर्शन चक्र प्रहार गर्नुभयो। सूर्यको जस्तो तेज भई प्रलयकालको मेघले गर्जन गरे जस्तो शब्द गरी कालरुद्र गए झैँ गरी त्यो सुदर्शन चक्र गयो। यस्ता तरहले आएको सुदर्शन चक्रलाई देखि नन्दी चतुष्षष्ठी योगिनीहरू पनि वीरभद्रका शरणमा गए। त्यसपछि वीरभद्रले बडो क्रोधमा आई आफ्नो मुखलाई ठुलो पारी बाउनुभयो। विष्णुले छोडेको सुदर्शन चक्र वीरभद्रका मुखभित्र समाहित हुन लाग्यो। त्यो देखि विष्णुले आत्तिँदै गई वीरभद्रका मुखदेखि सुदर्शन चक्र फिर्ता ल्याई त्यहाँबाट अन्तर्धान भई वैकुण्ठ प्रस्थान गर्नुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां दक्षसेना वध एवं विष्णु वैकुण्ठ गमनम नाम सप्तमो अध्यायः सम्पूर्णम्। श्री उमा महेश्वराभ्यां नमः।